तपाईहरुको गाउँलाई न्यु रोड जस्तो बनाइदिन्छु, न्यु रोड जस्तो अस्तव्यस्त बनाइदिन्छु, यस्तै खनेको ठाउँ यस्तै छोडिदिन्छु, अनि कसरी तपाईहरु हिलडुल गर्नुहुन्छ भनेर थर्काउँछन्।
हेलो बुच्ची, तपाईँहरूको साइडमा कहिले काम नगरे जस्तो गराइदिनु भएको छ यार कामदारहरूलाई। छोडिदिनुहोस्, यो काम नगर्नुहोस्, ढुङ्गा सब उठाएर जानुहोस्, यो पछि क्वान्टिटी उठाउनु छोडिदिनुहोस्।
गुणस्तरहीन काम भयो भनेर आवाज उठाउनेहरूलाई कुटेर बोली बन्द गराएर आफ्नो काम गर्ने र आफ्ना फेसबुकका भित्तामा नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग खिचेको फोटो टाँस्ने, वीरेन्द्रनगर नगरपालिका मेरै हो भनेर वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकाल, उपप्रमुख नीलकण्ठ खनालका नाम भजाउँदै विभिन्न ठाउँमा अराजक काम गर्ने, कर्णाली प्रदेशका मुख्यमन्त्री मेरै पार्टीको हो भनेर अराजक काम गर्ने।
गिट्टी देखिँदैन, बालुवा मात्रै छ, बालुवाले मात्रै काम गरिएको छ। यो कति दिन टिक्छ भन्ने कुरा मात्रै, यो असारे विकास मात्रै हो कि यो साँच्चैकै प्लानिङ अनुसार गुरु योजना अन्तर्गत यो चाहिँ चक्रपथको बाटोको नाला निर्माण गर्न खोजिएको छ। यो विषयमा बुझ्न क्लियर हुन सकिएको छैन। बालुवा तलतिर बसेको छ, माटो देख्न सक्नुहुन्छ तपाईँले माथिल्लोपट्टि। यसरी माटो मिसिएको बालुवाबाट यहाँ काम हुँदैछ। यो कतिको गुणस्तर होला?
उहाँले मेरो कामदारलाई रोक्नुभयो। रोकिसकेपछि मलाई खबर आयो। खबर आइसकेपछि मैले जिल्ला प्रहरी कार्यालयको प्रमुखलाई फोन गरेँ। लाइन कहाँबाट छ? ल्याऊ यहाँ। आज मलाई यो पिट्ने सहित उहाँको नियत छ जस्तो लाग्छ। त्यहाँ मेरो साइडमा बस्ने मान्छेले भनेअनुसार। हेलो भाइ, तिमी के इन्जिनियर किन बनाएछ भाइ?
हेलो, हजुर हजुर। प्लानिङ बिग्रिनु हुँदैन। बाटो जस्तो तरिकाको नक्सामा छ त्यो तरिकाको बाटो खन्नका निमित्त यहाँका नागरिकहरूले एकपटक होइन पटक पटक निर्णय गरिसकेका छन्।
हरेक निर्माण व्यवसायीहरू गलत छन् भन्न खोजेको छैन मैले, तर केही केही निर्माण व्यवसायीहरू पार्टीका नेताका फोटो भजाउने, नाम भजाउने र फिल्डमा आएर अराजक गतिविधि गर्ने र गुणस्तरहीन काम गर्ने, प्लानिङ विपरीत काम गर्ने, नागरिकलाई यस्तै छोडिदिन्छु, भत्कारै छोडिदिन्छु, देखाइदिन्छु भनेर त्रसित बनाउने सुरज थापा नाम गरेका ठेकेदार नभनौँ गुन्डा, कानका जाली फुट्ने गरी हान्न सक्ने क्षमता दक्ष भएका गुन्डा, बक्सर खेलाडी। नमस्कार, दर्शन खबर र कर्णाली छड्के संयुक्त प्रस्तुति कार्यक्रम हेर्दै बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। दर्शन खबरले विभिन्न समयमा आवाज विहीनहरूको आवाज बन्दै सार्वजनिक चासोका विषयमा नागरिकको चासो, गुनासो र प्रश्नहरूलाई जस्ताको तस्तै स्थलगत रिपोर्टिङ गरेर यहाँको माझमा पेश गर्दै आइरहेको कुरा यहाँलाई सर्वविदितै छ। हामी खास गरी नदेखिएका दृश्यहरू देखाउँछौँ, नसुनिएका आवाजहरू सुनाउँछौँ र आवाज विहीनहरूको पक्षमा बुलन्द आवाज बनाउँदै जो राज्यले पैसा खर्च गरेर निर्माण गरिएका सार्वजनिक चासोका विषयमा हामीले विभिन्न ठाउँमा नर्म्स विपरीत बनिएका पूर्वाधारहरूका विषयमा अनुगमन गरेर यहाँको माझमा प्रस्तुत गरिरहेका छौँ। र हामी लामो समय यता केही मेरा व्यक्तिगत पारिवारिक समस्याका कारणले गर्दा यस्ता भिडियो सामग्रीहरू यहाँको माझमा ल्याउन सकिरहेको थिएन, त्यसका लागि क्षमा प्रार्थी छु। हो दर्शक महानुभावहरू, झन्डै एक वर्ष पुग नपुग भएको छ मेरो परिवारलाई केही समस्या भएका कारणले गर्दा उहाँका उपचारका लागि म देशभित्र देश बाहिर जाँदै गर्दाखेरि यी यस्ता सामग्रीहरू यहाँको माझमा ल्याउन सकिरहेको थिएन। त्यो मेरो व्यक्तिगत पारिवारिक समस्या थियो, योतर्फ म जान चाहिनँ। र यसै बिचमा म चाहिँ मेरै आफ्नै ठाउँ, म जन्मिएकै ठाउँ, म जन्मिएको घरको नजिकै सङ्घ सरकारले दिए विनियोजन गरेर वीरेन्द्रनगर नगरपालिकाले कार्यान्वयन गर्दै आएको यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 कालिका टोल यो क्षेत्रमा चाहिँ विकास निर्माणको काम हुँदैछ। हो दर्शक महानुभावहरू, यो सङ्घ सरकारले विनियोजन गरेको बजेट अन्तर्गत वीरेन्द्रनगर नगरपालिकाको चक्रपथको प्लानिङ अन्तर्गत प्रदेश वन निर्देशनालय यो जुन टेलिकमदेखि पश्चिमपट्टि हुँदै खारखोली खोला पुल हुँदै झङ्करलाल देवकोटाको घरबाट पश्चिमतर्फ मोडिएर जुन भेटेनरी लाइनसम्म जोडिने 15 मिटरको बाटोका विषयमा आज म रिपोर्टिङ गर्न गइरहेको छु। हो दर्शक महानुभावहरू, सङ्घ सरकारले बजेट विनियोजन गरिसकेपछि वीरेन्द्रनगर नगरपालिकाले ठेक्का गरिसके पछाडि वीरेन्द्रनगर नगरपालिकाका विभिन्न क्षेत्रमा चाहिँ काम हुँदैछ, सडक तथा नालीका कामहरू हुँदैछ। सडक तथा नालीका काम हुँदै गर्दाखेरि निर्माण व्यवसायले ढिला सुस्ती गरे, यहाँनिर गुणस्तरहीन काम गरे, प्लानिङ विपरीत काम गरे जस्ता विभिन्न खालका सूचनाहरू हामीलाई नआएका होइनन् र आइरहँदा पनि मैले अघि नै भने मेरा केही व्यक्तिगत समस्याका कारणले गर्दा म स्थलगत रिपोर्टिङ गर्न सकिरहेको थिएन, तर पनि फोन सम्पर्क मार्फत फोन गरेर भए पनि समस्याको समाधान गर्नका निमित्त म अहोरात्र खटिरहेकै अवस्था हो। र यसै बिचमा एउटा यस्तो परिस्थिति आइदियो, यो विकास निर्माणको काम म जन्मिएको घर, मेरो घर अगाडिकै काम छ र यो काम हुँदै गर्दाखेरि यति लामो समयसम्म कुनै पनि रिपोर्टिङ नगरिरहँदा मेरै घर अगाडिको विषयमा आएर रिपोर्टिङ गर्नुपर्छ भन्ने मलाई लागेन। पत्रकारले हरेक घटनालाई समाचार बनाउनै पर्छ भन्ने पनि होइन र समाचार नबनाइकन पनि समस्या समाधान गर्नका निमित्त पहल पैरवी गर्ने प्रमुख दायित्व रहन्छ। आफ्नो घरभन्दा बाहिर, आफ्नो क्षेत्रभन्दा बाहिर विकास निर्माणका कामहरू अमिनले दिएका लाइन विपरीत, प्लानिङ विपरीत र गुरु योजना विपरीत काम गर्नु हुँदैन भनेर पहल पैरवी गर्नुपर्ने व्यक्तिगत सामान्य नागरिकको जिम्मेवारी पनि हो। र म सञ्चार जगतमा काम गर्ने कर्मठ पत्रकार भइसके पछाडि यस क्षेत्रमा आवाज उठाउन पर्ने आवश्यक नै देखिन्छ। हो दर्शक महानुभावहरू, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 5 मा आजभन्दा झन्डै 1-1.5 महिना अगाडि वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, त्यसै गरी टोल विकासका प्रतिनिधिज्यूहरू आएर यस क्षेत्रमा यो ठाउँ चाहिँ प्लानिङ अनुसार 15 मिटरको नाला खन्नका निमित्त ठाउँ क्लियर गरिदिनुहोस् भनेर भनेका हुन्छन्। र त्यस पछाडि यहाँका स्थानीयहरूले आफ्नो घर अगाडि आफूले हकभोग गर्दै आएको जो प्लानिङ नक्साभित्र पर्छ त्यहाँ भएका विभिन्न दिवाल, पर्खाल, आफूले चाहिँ प्रयोग गर्दै आएका विभिन्न कृषियोग्य सामग्रीहरू, कटहरका रुख, केराका रुख, दिवाल, पर्खाल, सम्पूर्ण कुरा आफू घरमा जाँदाखेरि चढ्ने भर्याङ जस्ता हरेक कुराहरू आफूले व्यापार व्यवसाय गर्दै आइरहेका घुम्ती पसल भत्काएर साइट क्लियर गर्छन् र साइट क्लियर गरिसके पछाडि झन्डै 1 देखि 1.5 महिना बित्छ र त्यति बेलासम्म निर्माण व्यवसाय ज्यूहरू साइटमा आउनुहुन्न, अस्तव्यस्त भइसक्यो। यसरी चोरी चकारी बढिरहेको छ पछिल्लो समय र त्यो चोरी चकारी बढ्दै गर्दाखेरि आफ्ना घरका कम्पाउन्ड, दिवाल सबै कुरा भत्काउँदाखेरि निर्माण व्यवसायी कुम्भकर्ण सुते झैँ सुत्नुभयो। यहाँका स्थानीयहरूले बारम्बार दर्शन खबरलाई फोन नगरेका होइनन्। उहाँहरूले भन्नुहुन्थ्यो, चिन्तामणि सर, तपाईँ पत्रकार मान्छे, तपाईँले अन्य ठाउँमा गएर रिपोर्टिङ गर्नुहुन्छ, तपाईँकै घर अगाडि यसरी साइट क्लियर गर्न बहानामा पर्खाल, दिवाल, आफूले उपभोग गरेका केराका रुखहरू, घरमा प्रवेश गर्नका लागि बनाइएका भर्याङहरू, त्यति मात्र होइन आफूले दैनिक उपभोग्य पेट पाल्नका लागि राखिएका घुम्ती पसल तोडफोड सबै गरियो र अस्तव्यस्त भयो। अहिलेसम्म काम सुरु भएको छैन। यस विषयमा आवाज उठाइदिनु पर्यो। त्यस पछाडि हामीले वीरेन्द्रनगर नगरपालिका, वीरेन्द्रनगर नगरपालिकाका इन्जिनियरहरू, त्यसै गरी वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 5 का इन्जिनियरलाई फोन सम्पर्क गरेर किन ढिला सुस्ती भएको छ भनेर फोनबाट भए पनि हामीले यस काम हुनुपर्छ भनेर पहल कदमी गरिरहेको हो। यसको प्रमाण हामीसँग कल डिटेल्समै छ। यति गर्दाखेरि पनि निर्माण व्यवसायले काम गर्न अझै ढिला सुस्ती गरिसके पछाडि यहाँका स्थानीयहरूले आफ्नो फेसबुकबाट भिडियो लाइभ गरेर सोधिरहेका छन्, किन ढिला सुस्ती भयो, हामीले साइट क्लियर गरिसक्यौँ, महिनौ बितिसक्यो, अहिलेसम्म काम किन सुरु भएन, यहाँ चाहिँ शान्ति सुव्यवस्था कायम गर्नका निमित्त गरिएका कम्पाउन्डिङ राखिएका विभिन्न ठाउँहरू खाली गरियो, अस्तव्यस्त भयो, आवतजावत गर्न गाह्रो छ, किन ढिलो भयो भनेर यहाँका स्थानीयहरूले फेसबुकमा लाइभ गरेर भिडियो पनि राखे।
हाम्रो यो वीरेन्द्रनगर सुर्खेत चिसापानी 5 मा यहाँ ठेक्का भइसकेको, तत्काल भोलिबाट काम हुन्छ। तपाईँको अगाडिका पर्खाल सर्खाल भत्काउनुहोस्। यिनी हेर्नुहोस्, यहाँ केराका बुट्टा पनि काट्नुहोस् भनेर फलेका केराका बुट्टा पनि काटियो, कटहरका दाना लागेको थियो त्यो पनि काटेर फालियो। हेर्नु यसरी भत्काइएको छ, सब भत्काएर रेडी छ। आज कुरा गरेको पनि 15 दिनभन्दा बढी भइसक्यो, काम केही चालु पनि भएन, केही पनि भएन। त्यति बेला अनि केरा कति छिपिना हुन्, कति खाइन्थ्यो। यो कटहरका दाना लागेका थिए, रुख काट्न पठाएर हेर्नुहोस् यहाँ बिजोग हामी आफै काटेका छन्, काम चालु भएन। यो खास कुरो के हो, खोरमा थुनेर पनि हुन्छ भनेको कहाँ गयो कुरो, यो यहाँ लागु हुनु पर्यो यहाँ तत्काल। ल है बालेन सरकार।
र त्यति गर्दा पनि निर्माण व्यवसायको कानमा बतास चलेन। उहाँले मैले भ्याएको छैन, जुन बेला भ्याउँछु उही बेला आउँछु, टेन्सन नमान्नुहोस्, असार मसान्तभित्र भ्याउने हो, मलाई फोनमा भन्नुभएको कुरा यही हो। निर्माण व्यवसायी सुरज थापाले मसँग यही बताउनु भएको थियो। र वीरेन्द्रनगर नगरपालिकाका वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 5 का चाहिँ कर्मचारीले चाहिँ हामीलाई भन्नुभएको थियो, निर्माण व्यवसायीले हामीले भनिरहेका छौँ एक साइडमा काम गर्दै हुनुहुन्छ, त्यो सकिने बित्तिकै आउनुहुन्छ। यही थियो परिस्थिति। त्यसबिचमा फेरि यस ठाउँमा आएर वीरेन्द्रनगर नगरपालिकाका अमिन मोहन कार्की सरले यसै स्पोटमा आएर बाटोको प्लानिङ नक्सा अनुसार रेखाङ्कन गरिदिइसक्नुभयो, सेन्टर पोइन्ट ठोकिसक्नुभयो, यहाँदेखि यति मिटर पूर्वपट्टि, यहाँदेखि यति मिटर पश्चिमतर्फ, यसरी भनेर रेखाङ्कन गरिदिइसक्नुभयो।
अनि वीरेन्द्रनगर नगरपालिकाको अमिन मोहन कार्की यो स्पोटमा यो काम सुरु हुनुभन्दा अगाडि आउनुभयो कि भएन?
हजुर, सुरु दिनमै आउनुभएको थियो उहाँ चाहिँ। उहाँले चाहिँ सेन्टर पोइन्ट हामीलाई यहाँ दिएको थियो,
यहाँ भन्दा यो पिचमा,
तर हजुर यो पिचमा दिनुभएको थियो। यो खन्नको असहजताको कारणले गर्दाखेरि सेन्टर पोइन्ट अहिले फिलहालको लागि टेम्परेरी यो मान्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। पछि गर्दाखेरि यहाँबाट सेन्टर पोइन्ट नापेर काम गर्नुहोला भनेर उहाँले छोडेर जानुभएको थियो।
अनि यो कुरा चाहिँ वीरेन्द्रनगर नगरपालिकाको चाहिँ ओभरसियर प्राविधिक जुन लेडिज हुनुहुन्छ भावना गिरी, उहाँलाई थाहा छ कि छैन?
यो उहाँ पछि पनि आउनुभएको थियो। उहाँ आएको बेला उहाँले नाप्नुभयो के गर्नुभयो त्यो त मलाई क्लियर रूपमा थाहा लागेन।
अनि तपाईँहरूसँग सोध्नुभयो कि भएन चाहिँ मोहन सर आएको बेला को हुनुहुन्थ्यो भनेर तपाईँको खोजी भयो कि भएन?
नै मेरो त खोजी त कसैको भन्दा नि पुरै टोलवासी नै हामी एक जग्गा के अरे एकजुट भएर हामीले यहाँ के अरे यो नापसाट गर्न सुरु गरेको हो। तर अलिकति दुई चार कुरा तलमाथि भएको कारणले गर्दाखेरि पछि चाहिँ उहाँले चाहिँ किलाहरू हानेर चाहिँ जानुभएको हो।
ए, अनि यो चाहिँ बाटोमा लाइनमा यो नालामा कुनै विवादहरू छ अहिले?
अहिले त हाम्रो के अरे स्थानीय बासिन्दाको त केही विवाद छैन, हामीले चाहिँ साइड क्लियर गरेर छोडिदिएको छ। तर अब पछि उहाँले गर्छ गर्दैन त्यो त अब ठेकदारलाई नै थाहा होला।
ठेकदारले चाहिँ लाइन क्लियर भएपछि काम गर्छु भनेर अभिव्यक्ति दिइरहेको परिस्थिति हो। अनि यहाँ चाहिँ हामीले देखिरहेका छौँ यहाँनिर पोलदेखि पोलसम्म जहाँ चाहिँ किला हानिएको छ अमिनले, त्यहाँदेखि डोरी नै तानेर चाहिँ उपभोक्ताले लाइन क्लियर गरिदिएको देखिन्छ यहाँनिर फिल्डमा हेर्दाखेरि। यो डोरी तानेर लाइन क्लियर गरेको अवस्थामा कुनै विवाद छ कि छैन?
नै यो लाइन क्लियर गरेको अवस्थामा यहाँको स्थानीय बासिन्दाहरूको केही विवाद जस्तो लाग्दैन। जुन
विवादित कुरा भनेको जुन यो तपाईँको लाइनभन्दा बाहिर ठेकदारले जुन पहिला तपाईँहरूले चाहिँ नगराउनु भन्दा भन्दै गराएको नाला जुन यो सोलिङ नगर्नुहोस् अहिले, यसलाई चाहिँ पिसिसी अथवा यो ढलान जुन गरिएको छ यो नगर्नुहोस् भन्दा भन्दै गरेको कुरा नै विवादित हो, त्योभन्दा अरू केही पनि छैन है।
त्योभन्दा अरू केही विवाद छैन, त्यही कुरा नै हो। त्यो अलिकति के बाहिरबाट हान्नुपर्ने तर उहाँले भित्रबाट हान्नुभयो, त्यही कुरामा विवादित हो, अरू केही कुरामा विवादित छैन।
र त्यो रेखाङ्कन गरेको पनि लगभग हप्तौँ बितिसक्यो, निर्माण व्यवसायी स्पोर्टमा काम गर्न आउनु भएन। त्यस पछाडि अब काम गर्नुपर्छ भनेर यहाँनिर डोजर आयो। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 का प्राविधिक कर्मचारी ओभरसियर, जसको काम भनेको क्वालिटी क्वान्टिटी मापन गर्ने हो, उहाँले जग्गा छुट्याउने, बाटो छुट्याउने अमिनको काम गर्नु हुँदैन। उहाँसहित निर्माण व्यवसायीको डोजर फिल्डमा आयो र फिल्डमा आएर कर्मचारी भावना गिरीले चाहिँ म चाहिँ ओभरसियर हो, वीरेन्द्रनगर नगरपालिकाका अमिन सरले कहाँनिर लाइन दिनुभएको छ भन्नुहोस् भनेर स्थानीयहरूलाई सोध्नुभयो रे। त्यति बेला म यहाँ थिइनँ र सोध्दै गर्दा त्यहाँका स्थानीयहरूले देखाइएका ठाउँहरू चाहिँ बनाउनु भयो, देखाउनु भयो। देखाउँदै गर्दा उहाँले कुन तजबिजका आधारमा, कुन तरिकाका आधारमा लाइन दिनुभयो, ठेकदारले कसरी लाइन लिनुभयो, त्यो फरक पाटो हो। त्यो विषयमा उहाँहरू जान्नुहुन्छ। ओभरसियर कर्मचारीले कसरी बाटोको रेखाङ्कन दिनुभयो त्यो मलाई थाहा छैन, तर वीरेन्द्रनगर नगरपालिकाका अमिन सरले दिएको लाइन विपरीत यहाँनिर 15 मिटरको बाटो खन्ने भनेर एकपटक होइन, पटक पटक यहाँका स्थानीयहरूले टोल विकासको बैठक बस्दै निर्णय गर्दै, बैठक बस्दै निर्णय गर्दै, बैठक बस्दै निर्णय गर्दै गर्दा पनि यो काम चाहिँ प्लानिङ अनुसार हुन सकेन। काम गर्दै गर्दा, डोजर हान्दै गर्दा, सोलिङ गर्नुभन्दा अगाडि स्थानीयहरूले यो गलत ठाउँमा काम गर्दै हुनुहुन्छ, अमिन सरले देखाएको लाइन फरक छ, तपाईँले फरक ठाउँमा काम गर्दै हुनुहुन्छ, यो प्लानिङ विपरीत भयो। राज्यले, नागरिकले आफ्नो रगतलाई पसिना बनाएर राज्यलाई तिरेको कर र त्यो करबाट वर्षौँ पछि आएको विकास निर्माणका कामका निमित्त स्थानीयहरूले यो चाहिँ दीर्घकालीन तरिकाले समस्या समाधान हुने गरी काम गरिदिनुहोस् भनेर साइड पूर्ण रूपमा खाली गर्दाखेरि पनि निर्माण व्यवसायले आफ्ना सहजताका लागि गलत ठाउँमा बाटो नालाका लागि डोजर लगाउनुहुन्छ र डोजर लगाइसकेपछि केही स्थानीयहरूले जो सचेत नागरिक छन्, हरेक बस्तीमा बस्ने हरेक नागरिक सचेत हुन्छन् भन्ने कुरा छैन, तर त्यहाँमध्ये केही सचेत नागरिकहरूले ठेकदार निर्माण व्यवसायी सुरज थापालाई यो ठाउँ तपाईँले गलत ठाउँमा काम गर्दै हुनुहुन्छ, यसमा चाहिँ यसरी काम गर्नुहोस्, यो काम गर्दा राम्रो हुन्छ भनेर भन्दै गर्दा निर्माण व्यवसायीले सुनेनन् र उनले जवाफ दिए रे स्थानीयलाई। स्थानीयलाई जवाफ के दिएका छन् भने यो गलत छैन, सही छ, यो गलत भयो भने यो भत्काएर लैजाने काम मेरो भयो, म अहिले चाहिँ मेरै मनमर्जीले काम गर्छु भन्दै काम अगाडि बढाउँदै गर्नुभयो।
म स्वयंले नै यो तपाईँले गलत गर्दै हुनुहुन्छ, यहाँनिर अहिले यो नगर्नुहोस्, यहाँनिर सोलिङ नगर्नुहोस्, यो सोलिङ गरेपछि चाहिँ पछि समस्या आउँछ, अहिले बरु जता समस्या छैन त्यो साइड गर्नुहोस्, अहिले यता नगर्नुहोस् भन्दाखेरि यतातिर केही पनि समस्या आउन्न, यो यहाँभन्दा बढी समस्या आयो के भयो, यो जुन भइरहेछ पूर्व यो पश्चिमतिरको साइड, यो साइड मैले हालेको ठाउँभन्दा उता गयो भने यसको स्वयं जिम्मेवारी म लिन्छु भनेर उहाँले चाहिँ जिम्मेवारी म लिन्छु, यसको खर्च म बिहोर्छु भन्ने किसिमको अभिव्यक्तिहरू दिएर चाहिँ यहाँ त्यो बेलामा सोलिङ गराउनु भयो।
भनेपछि यहाँहरूले चाहिँ यो गलत ठाउँमा छ, यो ठाउँमा नगर्नुहोस् भन्दा भन्दै उहाँले चाहिँ यो गलत ठाउँमा भए म आफै भत्काउँछु, म आफै उठाउँछु, तर म यो काम चाहिँ गरी छाड्छु भनेर उहाँले आफ्नै राजी खुसीले गर्नुभएको।
त्यस पछाडि स्थानीयले दर्शन खबरलाई खबर गर्छन्, यो म यही ठाउँको स्थानीय भएका हिसाबले पनि अझ धेरै महत्त्व मसँग राख्दछ। र चाहिँ त्यस पछाडि स्पोर्टमा आइसके पछाडि ठेकदार साहब, टोल विकासका प्रतिनिधि, वडा अध्यक्षज्यू सँगै बसेर फेरि गफगाफ हुन्छ, सँगै बसेर गफगाफ हुन्छ र यसलाई 15 मिटर बाटो पुगेको छैन, 15 मिटर पुर्याउनु पर्यो भनेर सहमतिका आधारमा दुवै पक्षले आफ्नो साइड पूर्ण रूपमा 15 मिटर पुग्ने गरी क्लियर गर्छन्। त्यतिकैमा त्यो गर्दाखेरि पनि निर्माण व्यवसायीले काम गरेको ठाउँ गलत ठाउँमा नै पर्छ। त्यसपछि उनले बहाना गर्छन्, काम नगर्न खोज्छन् र उनले छेउमा लगेर म चिन्तामणि कणेल पत्रकारलाई छेउमा लगेर म तपाईँको ठाउँतिर बचाइदिन्छु, अहिले मैले यतापट्टि गरेको ठाउँ जे छ त्यही मानेर काम गरौँ, अहिलेलाई चाहिँ यति सहयोग गरिदिनु पर्यो भनेर मलाई भन्दै गर्दा मैले उहाँलाई दिएको जवाफ प्लानिङभन्दा बेगर एक सुत पनि हुँदैन, प्लानिङ अनुसार नै काम गर्नुहोस्। स्थानीयले नमानेको अवस्था होइन, स्थानीयले एकपटक होइन पटक पटक निर्णय गरेका छन्, 15 मिटरको बाटो खन्नका लागि कुनै पनि समस्या छैन, प्लानिङ अनुसार काम गर्नुहोस् भन्दै गर्दा उनले आफूले पहिला नगर भन्दा भन्दै बिगारेको कामलाई नै प्राथमिकतामा राखेर काम गर्नुपर्छ भनेर आफ्नो मुडे बल लगाउन सुरु गर्छन् र उनले वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 5 का प्राविधिकलाई फोन गरेर प्रेसर दिन्छन्, मैले गरेको काम यो ठाउँमा गलत भयो रे, अब यसको पैसा मलाई कसले दिन्छ, मलाई क्षति भयो, यो भयो ऊ भयो, अब म यो ठाउँमा काम गर्दिनँ, म यहाँबाट उठेर जान्छु। वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 6 हटिया लाइन उषा बालबाटिकाको परिसर क्षेत्रमा काम गरेर अस्तव्यस्त जसरी छोडिएको छ त्यस्तै गराइदिन्छु म, यहाँबाट मान्छेहरू कसरी हिँड्दा रहेछन्, कसरी काम गर्दा रहेछन् हेरौँला म पनि भन्ने जस्ता कुराहरू ठेकदार साहबले अभिव्यक्ति दिन्छन् सार्वजनिक ठाउँ सार्वजनिक तरिकाले।
धन्यवाद तपाईँहरूको साइडमा कहिले काम नगरे जस्तो गराइदिनु भएको छ यार कामदारहरूलाई। छोडिदिनुहोस्, यो काम नगर्नुहोस्, ढुङ्गा सब उठाएर जानुहोस्, यो पछि क्वान्टिटी उठाउनु छोडिदिनुहोस्। त्यो दुनियाँ जस्तो त्यस्तो होइन नि, के तपाईँ जनप्रतिनिधि भएर क्या छलफलको कुरा तपाईँहरू साइडमा गएर गर्नुहोस् न, आफ्नो साइड एउटा प्राविधिक ल्याउनु न, मसँग हुन्न, तपाईँको प्राविधिक ल्याउनुहोस्, नगरपालिकाको प्राविधिक ल्याउनु, प्राविधिकले जहाँ लाइन दियो त्यही काम भएको छ, त्यसै हुन्छ।
किन हो फेरि त्यसै किन हो कि बस्ने यहाँ छलफल गरौँ, मिलाएर जाने हो त, अनि मिलाएर जाने हो। छलफल कोसँग हुन्छ? छलफल ठेकेदारसँग हुन्छ, उसँग विवादित व्यक्तिसँग हुन्छ। त्यो लाइन दिने कुरामा भयो भने लाइन दिने कुरा त लाइनबाटै हुने हो।
काम गर्ने मान्छेलाई डिस्टर्ब गरेको
त्यस्तो कुरा भयो त्यो नगरिदिनुहोस् हजुर पनि, त्यस्तो नगर्नुहोस्, काम सम्पन्न गर्नु,
यहाँबाट भएको छैन भने छोडेर हिँडेको छ त यार। तिनीहरू के यार झाँगल नाछन्, कामै नगरेर आउनु यार।
काम त गर्नु पर्यो।
छोडिदिनु छोडिदिनु, त्यो काम उठाएर सबै गिटी बालुवा उठाउनु न, यहीँ छोडिदिनु, जति दिन्छ दिन्छ, ट्याङ्कर उठाएर लैजाऊ।
त्यो अभिव्यक्तिदेखि दिइसके पछाडि यहाँका स्थानीयहरू अलिकति त्रसित पनि भएका छन्। त्यस पछाडि किला अनुसार स्टेट रेखा तान्दाखेरि अथवा स्टेट डोरी तान्दाखेरि बाटो क्लियर छ, सिधा छ, 15 मिटर पुगेको छ, टर्निङ पोइन्टमा 18, 20, 21 हुँदै सबै कुरा पुगेको छ। तर निर्माण व्यवसायीले पहिला आफ्नो राजीखुसी आफ्नै तरिकाले गरेको काम चाहिँ गलत ठाउँमै पर्छ।
अमिनले हानेको लाइन हो यो। अमिनले चाहिँ यहाँनिर यो जुन सानो बाङ्गिएको किला छ त्यहाँनिर चाहिँ उनले हानेका थिए, तर त्यहाँ यो रसी बान्ने बेलामा त्यो झुक्छ भनेर चाहिँ यो बलियो चाहिँ काठमा चाहिँ डोरी बाँधिएको छ। यहाँदेखि डोरी त्यो पोइन्टमा र त्यहाँबाट स्ट्रेट तलतिर गएको छ। तर ठेकदारले नाला भने गलत ठाउँमा बनाएका छन्। आफ्नै खुसीले, आफ्नै मनोमानीले, आफ्नै बल लगाएर उनले गलत ठाउँमा नाला बनाएका छन्। यो नाला गलत ठाउँमा बन्नु हुँदैन, सही ठाउँमा बन्नुपर्छ। प्लानिङलाई चाहिँ कुचेर प्लानिङ उल्लङ्घन गरेर काम गरिनु हुँदैन।
भन्ने हाम्रो प्रश्न हो। दर्शक महानुभावहरू, अघि बाटोदेखि पश्चिमपट्टि साइडको लाइन तपाईँलाई देखाइसकेको छु, जहाँ वीरेन्द्रनगर नगरपालिकाका अमिन मोहन कार्कीले देखाएको लाइन, त्यसै गरी चाहिँ अमिनले देखाएको अर्को प्राइभेट अमिन पनि बोलाइएको थियो। ठेकदारले अमिन नबोलाइकन हुँदैन भने पछाडि त्यो लाइन जहाँ रेखाङ्कन गरिएको छ, जहाँ रस्सी लगाइएर साइड पूर्ण रूपमा क्लियर गरिएको छ, त्यो ठाउँ पनि यहाँलाई देखाएको छु भने। र यतापट्टि यो बाटोदेखि पूर्वपट्टि साइडमा यहाँनिर यो किला हानेको र यो गोलो जिरो बनाएर यहाँ एरो दिएको सकेको छ, यहाँले राम्रोसँग देख्न सक्नुहुन्छ। र यहाँदेखि स्टेट प्लानिङ अनुसार चाहिँ यहाँ रस्सी लगाएर पनि साइट क्लियर गरिसकिएको छ। यो साइट क्लियर छ र यहाँ पनि ठेकदार साहबलाई काम गर्न मन लागिरहेको छैन। उहाँको व्यक्तिगत कुरा हो अथवा उहाँ कतैबाट परिचालित हुनुहुन्छ अथवा उहाँको के कुरा हो हामीलाई थाहा छैन। तर वीरेन्द्रनगर नगरपालिकाको प्लानिङ अनुसार गुरु योजना अन्तर्गत प्लानिङ गरेर चाहिँ यो चक्रपथका लागि खोलिएको यो बाटो यो नेपाल टेलिकम हुँदै यो खारखोली खोला जुन चाहिँ यो प्रदेश वन निर्देशालयको छेउमा रहेको खारखोली खोला पुल क्रस गरेर यो चोकलाई स्थानीयहरूले झङ्कलाल चोक भनेर नामाकरण गरेका छन्। किनभने यो बाटोको लागि झङ्कलाल देवकोटाले आफ्नो पूर्ण जग्गा बाटोको लागि दिनुभएको थियो। त्यस कारणले गर्दा यहाँका स्थानीयहरूले झङ्कलाल चोक भन्ने गर्दछन्। यहाँनिर हेर्नुहोस्, यो चाहिँ निर्माण व्यवसायीले आफ्नै मनोमानी तरिकाले इन्जिनियरले भन्दा वीरेन्द्रनगर नगरपालिकाका चाहिँ अमिन मोहन कार्कीज्यूले देखाएको सेन्टर पोइन्टको ठिक अगाडिपट्टि यो प्लानिङभन्दा पूर्ण विपरीत रूपमा चाहिँ यहाँ आफ्नै मनोमानी तरिकाले यो पोलभन्दा भित्रबाट नाला जान्छ भने पनि ठिक छ, बाटोको जग्गा बाटोलाई दिन म तयार छु भनेर स्थानीयले यो खाली गर्दै गर्दा पनि निर्माण व्यवसायले आफ्नै तरिकाले यो नाला जो यहाँ देखिएको छ यो सोलिङ हुनुभन्दा पहिला डोजर लगाउने बेलालाई स्थानीयले भनेका थिए। यो राज्यले पैसा पठाएको जहाँ मन लाग्यो त्यहीँ काम गर्नका निमित्त होइन। यो चाहिँ राज्यले पठाएको पैसा धेरै वर्षपछि एकपटक आउँछ र त्यो एकपटक आएको पैसा सही ठाउँमा सही तरिकाले सदुपयोग हुनुपर्छ। प्लानिङ बिग्रिनु हुँदैन। बाटो जस्तो तरिकाको नक्सामा छ त्यो तरिकाको बाटो खन्नका निमित्त यहाँका नागरिकहरूले एकपटक होइन पटक पटक निर्णय गरिसकेका छन्। निर्णय गरेर टोल विकासलाई बुझाएका छन्। टोल विकासका प्रतिनिधिहरू स्पोर्टमा आउनुभएको छ, वडा अध्यक्षज्यूहरू स्पोर्टमा आउनुभएको छ। त्यसै गरी निर्माण व्यवसायी आफैले पनि त्यो माइन्युट लिएर जानुभएको छ। यहाँ कुनै पनि विवाद छैन, तपाईँले काम गर्नुहोस् भन्दै गर्दा निर्माण व्यवसायले आफ्नै राजी खुसी आफ्नै मनोमानी यसरी अन्धाधुन्दा तरिकाले डोजर चलाउँछन्। एउटा व्यक्तिको घरमा एकपटक होइन, एउटा व्यक्तिको घरमा एकपटक होइन, प्लानिङ विपरीत पटक पटक डोजर चलाउँछन् र स्थानीयले भन्छन् मेरो जग्गामा यति धेरै पटक डोजर चलाइसकियो, किन सही ठाउँमा काम हुँदैन भनेर स्थानीयले भनिरहेका छन्। तर निर्माण व्यवसायी तपाईँहरू एक शब्द मात्रै बढी बोल्नुहुन्छ भने तपाईँहरूको गाउँलाई न्यु रोड जस्तो बनाइदिन्छु, न्यु रोड जस्तो अस्तव्यस्त बनाइदिन्छु, यस्तै खनेको ठाउँ यस्तै छोडिदिन्छु, अनि कसरी तपाईँहरू हिलडुल गर्नुहुन्छ भनेर थर्काउँछन्। यहाँका स्थानीयहरू त्रसित छन्। यो काम नगरेर ठेकदारले यत्तिकै छोडिदियो भने अस्तव्यस्त हुन्छ, घरमा जान आउन मिल्दैन भनेर स्थानीयहरूलाई त्रसित पारिएको छ। दर्शक महानुभावहरू, म अहिले बाटोदेखि पूर्वपट्टि साइडको नाला यहाँलाई देखाउन खोजिरहेको छु। यो बाटो कहीँ पनि घुमेको छैन, टर्निङ भएको छैन, घुमाउरो देखिएको छैन। प्लानिङमा हेर्नुहोस्, प्लानिङ नक्सा यहाँलाई मैले देखाइरहेको छु, तर फिल्डमा हेर्नुहोस्, तलबाट चाहिँ नाला आइरहेको छ। क्यामेरामा उतापट्टि फर्काउन अनुरोध गर्छु। नाला तलबाट सिधा आइरहेको छ र त्यहाँबाट आइसके पछाडि यहाँनिर आइपुग्ने बेलामा यहाँनिर अमिनले दिएको लाइन हो, त्यहाँ जहाँनिर चिन्ह लगाएर डोरी टाङ्गिएको छ, त्यो अमिनले देखाएको लाइन हो। र तलको चाहिँ नाला कहाँ आइपुग्यो यहाँनिर हेर्नुहोस्। र यही नालालाई चाहिँ विवादित मानिएको हो। यो नाला जुन तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ बाटोको जग्गा पनि क्लियर, स्थानीयको जग्गा पनि क्लियर, बाटो 15 मिटर क्लियर, सबै कुरा क्लियर छ। तर ठेकेदारले चाहिँ आफ्नै मनोमानी तरिकाले यो काम गरिरहेका छन्। र यहाँनिर यो पिसिसी हुनुभन्दा अगाडि डोजर हान्ने बित्तिकै सोलिङ हुन खोजिरहेको थियो। त्यति बेलामा अमिन आएर नापेर छुट्याएर क्लियर गरेर लाइन दिएको ठाउँ हो यो। र त्यो लाइन दिइसकेपछि यो अझ धेरै विवादित बन्यो। जब अमिनले आएर लाइन दिनुभयो त्यस पछाडि अझ धेरै विवादित बन्यो, किनभने ठेकदारले आफूले गर्न खोजेको काम प्लानिङ विपरीत थियो। ठेकदारले जुन काम गर्न खोजिरहेका छन् त्यो प्लानिङ विपरीत थियो। प्लानिङ अनुसार काम गर्नको लागि ठेकेदार कम्पनीका पेटी ठेकदार उहाँ चाहिँ यसभन्दा अगाडिको चुनावमा जनप्रतिनिधि पनि हुनुहुन्थ्यो। असाध्यै राम्रो मान्छे, राम्रो काम गर्न प्रयत्न गरिरहनु भएको छ र उहाँले ठेकेदारलाई सोध्नु भएको थियो, यो अमिनले दिएको लाइन अनुसार हाम्रो सोलिङ चाहिँ करेक्सन गर्नुपर्छ, के गरौँ भनेर चाहिँ सोध्नु भएको थियो। अमिन साहब आएर त्यहाँ किला हानिदिनु भयो,
हजुर।
त्यहाँबाट नाप्दा सबै ठाउँमा 15-15 मिटर पुगेको छ होइन।
हजुर।
अब त्यहाँनिर बाटो स्ट्रेट पनि छ, धागो स्ट्रेट छ कि हेर्नु त।
हजुर। धागोले अलि अझै सोलिङ करेक्सन गर्नुपर्ने हुन्छ।
त्यस पछाडि ठेकदार साहब लिए आफूले गर्न मिल्ने नमिल्ने जे जे गर्न सक्नुहुन्थ्यो सबै कुरा गरिदिनु भयो फिल्डमा आएर। र यसरी चाहिँ स्थानीयलाई थर्काएर धम्काएर यहाँनिर गुणस्तरको कुरा गर्ने बित्तिकै उहाँले छोडिदिन्छु भन्नुहुन्छ, यहाँनिर क्वान्टिटीका कुराहरू क्वालिटीका कुराहरू गर्ने बित्तिकै उहाँले छोडिदिन्छु भनिहाल्नुहुन्छ, मेरो कामदारलाई केही भन्न पाइँदैन भन्नुहुन्छ। र उहाँले भन्नुहुन्छ अर्को कुरा, वीरेन्द्रनगर नगरपालिकाबाट 24 घन्टा यहाँ एकजना प्राविधिक ल्याएर राखिदिनुहोस्, उहाँले हेर्नुहुन्छ भनेर भन्नुहुन्छ। वीरेन्द्रनगर नगरपालिकाका कर्मचारीहरूले अफिस टाइम मात्रै मेरो हो, त्यो अफिस टाइमभित्र पनि मेरा थुप्रै साइटहरू छन्, आउन भ्याउँदैन भन्नुहुन्छ। र त्यसैको फाइदा उठ्दैछ यहाँनिर, त्यसैको फाइदा उठ्दैछ। र यो दीर्घकालीन योजना वीरेन्द्रनगर नगरपालिकाको चक्रपथ नजिकको यो चक्रपथको यो सडक बिग्रिनु हुँदैन। यहाँ यस ठाउँका बाजेदेखि बाउसम्मले यो ठाउँमा धेरै शास्ति खेप्नु पर्यो, धेरै समस्या भयो र यो लामो समय पछाडि काम हुँदैछ। अबका छोरा नातिहरूले चाहिँ त्यो दुःख पाउनु हुँदैन, जे छ प्लानिङ अनुसार त्यो अनुसार काम गर्नुपर्छ भनेर नागरिकले आफ्नो पर्खाल भत्काए, आफ्नो भर्याङ भत्काए, आफ्नो सबै कुरा आफूले हकभोग गर्दै आएका हरेक कुराहरू भत्काएर साइड क्लियर गरिदिएका छन्। तर ठेकदारज्यूलाई चित्त बुझिरहेको छैन। यो हिजो चाहिँ ढलान भइसकेको हो, 24 घन्टाभन्दा बढी भइसक्यो र यो चाहिँ अवस्था हेर्दै गर्दा यो हातैमा आउँछ, यो अहिले पनि यस्तै छ, यो यसरी नै यो हातमा आइरहेको छ, यहाँ गिट्टी छैन, यो छ। र यो विषयमा पनि यहाँका स्थानीयले कुरा नउठाएका होइनन्, यो विषयमा स्थानीयले कुरा नउठाएका होइनन्। कुरा उठाउँदै गर्दाखेरि ठेकदार साहबले भन्नुभयो अथवा यहाँ काम गर्ने चाहिँ मजदुर साथीहरूले भन्नुभयो कि यो सेट भइसकेको छैन, त्यही भएर यस्तो, तर यहाँ गिट्टी देखिँदैन, बालुवा मात्रै छ, बालुवाले मात्रै काम गरिएको छ। यो कति दिन टिक्छ भन्ने कुरा मात्रै, यो असारे विकास मात्रै हो कि यो साँच्चैकै प्लानिङ अनुसार गुरु योजना अन्तर्गत यो चाहिँ चक्रपथको बाटोको नाला निर्माण गर्न खोजिएको छ? यो विषयमा बुझ्न क्लियर हुन सकिएको छैन। यस्तो छ अवस्था, गिट्टी छैन, बालुवाले मात्रै यो ढलान गरिएको छ। यसको ल्याब टेस्ट रिपोर्ट त आउला नै, त्यति बेला पनि हामीले ध्यान दिने नै छौँ। यसको अवस्था यस्तो छ, यहाँलाई हामीले देखाइरहेको छु। यो बनिसकेको नाला हो जो विवाद छैन भन्नुहुन्छ ठेकदार साहबले, विवाद त माथि पनि छैन, तर यो पोलभन्दा मुनतिर गरिएको काममा पनि उहाँको गुणस्तरको अवस्था तपाईँलाई जस्ताको तस्तै देखाइदिएको छु। यद्यपि म चाहिँ यो सम्बन्धी जाँच गर्ने मान्छे होइन, नर्मल्ली नाङ्गो आँखाले देखिएको कुरा यहाँलाई जस्ताको तस्तै देखाइरहेको छु। राज्यको पैसा माटोमा मिसिन्छ र यसमा केही सीमित कम्पनीहरूले, केही सीमित ठेकदारहरूले चाहिँ यसरी मौकाको फाइदा उठाउँछन्, धम्काएर, तर्साएर, फकाएर, ललाएर यस्ता कामहरू गर्न खोज्दछन्। र त्यस विषयमा प्रश्न उठाउनु एउटा सचेत नागरिकको भूमिका रहन्छ, एउटा पत्रकारको भूमिका रहन्छ। मेरो घर नजिकै छ, मेरो घर नजिकै रहँदा यसरी गुणस्तरहीन काम, प्लानिङ विपरीत, अमिनले दिएको लाइनभन्दा भित्र बाहिर त्यो तरिकाले काम गर्दै गर्दा भोलि यो बाटो हुँदै हिँड्ने मान्छेहरूले म पत्रकारलाई के प्रश्न गर्छन्? म पत्रकारलाई प्रश्न गर्छन्, तपाईँ आफ्नो ठाउँभन्दा बाहिर गएर रिपोर्टिङ गर्नुहुन्छ, तपाईँको घर छेउमा यस्तो गुणस्तरहीन काम हुँदै गर्दा, प्लानिङ विपरीत काम हुँदै गर्दा तपाईँले के हेर्नुभयो भनेर प्रश्न उठायो भने त्यसको जवाब के दिने? त्यसको जवाफ मलाई रहँदैन। त्यसैले गर्दाखेरि यो कुरा गरिएको छ। र यो बालुवामा चाहिँ माटो मिसिएको कुराहरू पनि अलि धेरै आइरहेको छ। स्थानीयहरू बोल्न चान्सै छैन, स्थानीय बोल्ने चान्सै छैन, बोल्ने बित्तिकै काम रोकिदिन्छु भन्नुहुन्छ ठेकदार। त्यस कारणले गर्दा यो बालुवाको अवस्था के हो, काम गर्दै गरेको ठाउँको बालुवा लिएर म यहाँलाई देखाउँछु त्यो बालुवाको हालत के छ। यो सङ्लो पानी छ, यहाँ आधा गिलास पानी राखिएको छ र यसमा म यो बालुवा हालेर यसको चेक गर्न खोजिरहेको छु, यसमा माटो मिसिएको छ कि छैन। दर्शक महानुभावहरू, यो भर्खरै हो, बालुवा तलतिर बसेको छ, माटो देख्न सक्नुहुन्छ तपाईँले माथिल्लोपट्टि। यो सामान्य चाहिँ यो ल्याब बिना नै परीक्षण गर्न मिल्ने यो सामान्य विधि हो र यो विधिमा हेर्दै गर्दा यो बालुवामा मात्र एक मुठी पनि छैन, यो थोरै, यो आधा गिलास पानी थियो, यसमा यति पानी मात्रै हाल्ने बेलामा यसमा बालुवामा माटो हेर्नुहोस्, यो एकछिन पछाडि यो अझै देखिँदै जान्छ। यसरी माटो मिसिएको बालुवाबाट यहाँ काम हुँदैछ। यो कतिको गुणस्तर होला?
त्यस पछाडि सनक चढ्छ ठेकदार साहबलाई, त्यस पछाडि ठेकदार साहबलाई सनक चढ्छ, आफूले गरेको काम गलत नै हुने भयो, यसलाई चाहिँ करेक्सन गर्न पर्ने हो, यही भयो भनेर निर्माण व्यवसायीका तर्फबाट फिल्डमा काम गर्ने पेटी ठेकेदार र उहाँले लगाएका ठेकेदारले मलाई फोन गर्नुहुन्छ। उहाँले मलाई भन्नुहुन्छ, पत्रकारज्यू, यो रेखा अनुसार हामीले सोलिङ करेक्सन गर्न पर्ने देखिन्छ, यो के गरौँ भनेर मलाई सोध्नुहुन्छ। र त्यस पछाडि मैले भन्छु, यो मलाई सोध्ने कुरा होइन, बाटो प्लानिङ अनुसार बन्नुपर्छ, सिधा बन्नुपर्छ, जहाँनिरबाट घुमेको छ त्यहाँ घुमाउनुहोस् र त्यहीँ अलिकति घुमेको चाहिँ यो बाटोदेखि पश्चिमपट्टि साइडको टुप्पामा 10 मिटर र 15 मिटर जोडिने नजिकै गएर घुमेको देखिन्छ, अन्त कहीँ पनि घुमेको देखिँदैन। त्यो अनुसार काम गर्नुहोस्, ठेकदारसँग समन्वय गरेर काम गर्नुहोस्, यो विकास निर्माणको काम दीर्घकालीन हुनुपर्छ भनेर फोन संवाद भएको थियो। त्यस पछाडि घटना अझ तातिँदै जान्छ, अझ घटना तातिँदै जान्छ। त्यत्तिकैमा निर्माण व्यवसायी ठेकेदार व्यक्तिगत रूपमा मेरो घरमा घरभित्र पसेर यसरी यसरी बाटो यहाँसम्म हान्छु, यो ठाउँ यसरी फाल्छु भनेर यसरी जङ्गिन्छन्।
सेन्टर पोइन्ट यो बाटो कहाँ आउँछ अरे? अनि किन यहाँ उभिएर यहाँ भनेको कि किन नबनाउने, कहाँ आउँछ अरे?
त्यस पछाडि उनी यसरी जङ्गीसँगै मैले पाकेटबाट मोबाइल निकालेर खिचेको भिडियो हो। जब मोबाइल निकालेर भिडियो खिच्न सुरु भयो त्यस पछाडि उहाँ संयमता त अपनाउनु भएन, तर बोलीमा चाहिँ म अमिन होइन भन्ने जस्ता कुरा राख्नुभयो। त्यो यहाँलाई मैले देखाएको छु। उहाँ अमिन होइन भने अमिनले लगाएको लाइन अनुसार काम गर्नुपर्छ, कुरा यति मात्रै हो, त्योभन्दा अरू होइन। प्लानिङ अनुसार नै काम हुनुपर्छ, यति मात्रै हो, त्योभन्दा अरू केही होइन। गुणस्तर काम हुनुपर्छ, कुरा यति मात्रै हो, योभन्दा होइन। र त्यस पछाडि उहाँले फेरि मलाई फोन गर्नुहुन्छ।
हेलो भाइ, तिमी के इन्जिनियर किन बनाएछौ भाइ?
हेलो हजुर, हजुर, के इन्जिनियर भएर म
तिम्रो यो 20 मिटरबाट त्यहाँ के अरे तिम्रो छिमेकी चाहिँ तलसम्म किल्लासम्म त्यहाँ काम हो, माथितिर टर्निङमा त्यसपछि क्रसिङ हुन्छ, किन बिचबाट यसरी हानेछौ?
सिधा भएन र बाटो?
सिधा किन चाहियो हामीलाई? 20 मिटर सिधा हान्नु पर्ने पहिला।
नै सिधा छ कि छैन?
सिधाको कुरा होइन नि त भाइ, पहिला 20 मिटर त सेन्टर 20 मिटर हान्नु परेन?
नै त्यो नाला बाङ्गो छ कि सिधा छ?
बाङ्गो भयो के हुन्छ क्या बाङ्गो? 20 मिटर 20 मिटर पुगाएर हान्छु, त्यहाँदेखि माथिल्लो तिम्रो क्लियर गर न।
15 मिटर बाटो क्लियर बनाएर
15 मिटर होस् कि 12 मिटर मलाई मतलब तिम्रो आफ्नो क्लियर गर न भाइ, त्यहाँबाट हानिदिन्छ त, त्यहाँ बाङ्गो लगाइदिने हो। मान्छे काम गर्ला, मान्छे हात चट भएको जोडेको छन् भाइ, एउटा कुरा हुन्छ, तिम्रो आफ्नो माथिबाट गर न क्लियर।
कसले बाङ्गो लगायो? कसले बाङ्गो लगायो?
तिमीले यो यहाँ दोरी के गर्न बिचबाट टाँगेछौ ल भन त,
जोडी बिचबाट होइन, लाइन टु लाइन छ।
लाइन कहाँबाट छ? ल यहाँ।
यसरी उमेरले जेठो कान्छो कोही होला, उमेरै दजाइएको छैन, तर पहिलादेखि नै उहाँ निर्माण व्यवसायी भएको कारणले गर्दा उहाँलाई मैले दाई भनेर नै सम्बोधन गर्दथेँ, उहाँले भाइ भनेरै सम्बोधन गर्नुभयो र मलाई फोन गरेर यसरी यसरी यो ठाउँमा बोलाउनु भयो। घटनामा अलिकति केही ट्विस्ट छ। उहाँले चाहिँ भित्री कुरामा एउटा चाहिँ संवाद गर्नुभएको छ पत्रकार चाहिँ तेजीसँग, जसमा लाग्छ मलाई, उहाँसँग चाहिँ सञ्चारकर्मी तेजीसँग चाहिँ एउटा कुरा राख्नु भएको छ। उहाँले म चाहिँ स्पोर्टमा जाँदैछु, म माथि हातपात हुन सक्छ भनेर मैले पहिला नै सुर्खेत जिल्लाका एसपी साहबलाई फोन गरेको थिएँ भनेर उहाँले आफै भन्नुभएको छ। यो मैले भने होइन, म स्पोर्टमा जाँदैछु, म माथि हातपात हुन सक्छ। मसँग गरेको फोन, मसँग फोन गर्ने बेलामा उहाँको अभिव्यक्ति, उहाँको त्यो अवस्था, उहाँको त्यो अहङ्कार, उहाँको त्यो घमण्ड, आफ्नै घरमा काम गर्न राखेको कामदारलाई जस्तो त तुरुन्त यहाँ आइज भनेर मलाई बोलाइएको यो फोन रेकर्ड र उहाँले मैले एसपी साहबलाई फोन गरेर मलाई यसो पनि हुनसक्छ है भनेर पहिल्यै जानकारी गराएको थिएँ भनेर उहाँले आफै दिएको अभिव्यक्तिबाट प्रश्न के हुन्छ भने ठेकदार साहब झगडा गर्नका निमित्त तयारी अवस्थामा हुनुहुन्छ।
उहाँले मेरो कामदारलाई रोक्नुभयो, रोकिसकेपछि मलाई खबर आयो।
खबर आइसकेपछि मैले जिल्ला प्रहरी कार्यालयको प्रमुखलाई फोन गरेँ, मलाई यसो यसो फोन आयो। उहाँले बारम्बार चिन्तामणि कँडेल भन्ने एकजना पत्रकार हुनुहुन्छ, माथिर मेरो घर छ, उहाँले मलाई बारम्बार यो काम गर्दाखेरि अवरोध गरेको त मलाई जानकारी गराएको छु। आज मलाई यो पिट्नेसहित उहाँको नियत छ जस्तो लाग्छ। त्यहाँ मेरो साइडमा बस्ने मान्छेले भनेअनुसार मलाई सर मलाई रेस्क्यु गरिदिनु होला भन्दा उहाँ प्रमुखज्यूले तपाईँ नआत्तिनु, प्रहरी कहाँ रिपोर्ट गर्नु होला त मैले सामान्य कुरा होला भन्ने कुरा गएको थिएँ।
लाइन कहाँबाट छ? ल्याऊ यहाँ।
आज मलाई यो पिट्नेसहित उहाँको नियत छ जस्तो लाग्छ। त्यहाँ मेरो साइडमा बस्ने मान्छेले भनेअनुसार।
हेलो भाइ, तिमी के इन्जिनियर किन बनाएछ भाइ?
हेलो हजुर हजुर।
उहाँले मैले एसपी साहबलाई फोन गरेर मलाई यसो पनि हुनसक्छ है भनेर पहिल्यै जानकारी गराएको थिएँ भनेर उहाँले आफै दिएको अभिव्यक्तिबाट प्रश्न के हुन्छ भने ठेकदार साहब झगडा गर्नका निमित्त तयारी अवस्थामा हुनुहुन्छ, यहाँ केही न केही गर्छु मैले, यहाँ बढी बोल्ने छ एकजना, यो बोल्नेको व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले आएको जस्तो उहाँका यो दुईवटा अभिव्यक्तिबाट मैले महसुस गरेँ। त्यो महसुस यहाँहरूले पनि गर्नुहोला। त्यस पछाडि निर्माण व्यवसायी सुरज थापाले यस छेउमा काम गर्ने जिम्मा पाउनुभएका ठेकेदार पेटी निर्माण व्यवसायीलाई मेरो घरमा गएर मेरो भाउजूलाई एक पटक होइन, दुई पटक होइन, पटक पटक तपाईँको देवर कहाँ हुनुहुन्छ पत्रकारज्यू, ठेकेदार साहब आउनु भएको छ, बोलाइदिनुहोस् भन्नुभएको छ भनेर बोलाउन जानुभएको छ। पहिला एसपी साहबलाई फोन गरेर झगडा पर्न सक्छ भनेर उहाँले आफै भन्नुभएको छ। मलाई फोन गरेर यसरी थर्काउनु भएको छ, अडियो तपाईँले सुनिसक्नुभयो। र उहाँले मलाई बोलाउनका निमित्त मेरो घरमा बस्नुभएको भाउजूलाई बोलाइरहनु भएको छ। यो तिनवटा कन्डिसन। र त्यतिकैमा म यस स्पोर्टमा आउँछु नै, काम हुँदै गरेको ठाउँमा हेर्नु नै पर्छ सचेत नागरिकका हिसाबले म आफ्नै तरिकाले यहाँ आएको थिएँ। आउँदै गर्दाखेरि मलाई पेटी ठेकदारले बोलाउनु भयो। पेटी ठेकदारले मलाई बोलाइसके पछाडि म आएँ र उहाँले सोध्नुभयो आफ्नो ठेकेदारलाई, सुरज थापा नाम गरेका ठेकेदार नभन गुन्डा, कानका जाली फुट्ने गरी हान्न सक्ने क्षमता दक्ष भएका गुन्डा, बक्सर खेलाडी। यो अवस्था वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा जुन बक्सिङ काण्ड यहाँहरूले हेर्नुभएको थियो त्यही तरिकाको बक्सिङ काण्ड मचाउन चाहनुहुन्थ्यो उहाँ। त्यस पछाडि मलाई बोलाइसके पछाडि पेटी ठेकदारले सोध्नुभयो, रेखा चाहिँ अमिलले दिए अनुसार हाम्रो सोलिङ कलेक्सन गर्नुपर्छ, हाम्रो सोलिङ बनाउनुपर्छ अथवा रेखा अनुसार बनाउनु पर्ने देखिन्छ र चाहिँ कि यो सोलिङलाई कलेक्सन गरेर म चाहिँ मसला हालौँ या यत्तिकै अवस्थामा मसला हालौँ, के गरौँ भनेर तपाईँहरू दुईजना पत्रकारज्यू पनि हेर्नुहुन्छ, ठेकदारज्यू पनि हेर्नुहुन्छ, म कसरी काम गरौँ भनेर पेटी निर्माण व्यवसायीले ठेकेदार सुरज थापालाई सोध्छन्। र त्यत्तिकैमा उनले यो को हो र भन्दै आमा चकारी गाली, बुझ्नुहुन्छ नि, मिडियामा सबै कुरा बोल्न मिल्दैन। त्यसको अडियो मसँग पूर्ण रूपमा रेकर्ड छ, विभिन्न ठाउँका केही भिडियोहरू पनि मसँग सुरक्षित छ, मैले राखेको छु। यो को हो र बिचमा आमा चकारी गाली आफै बुझ्नुहोला। यसले भनेको हुन्छ आमा चकारी गाली, तपाईँ आफ्नो तरिकाले काम गर्नु न भनेर निर्माण व्यवसायी जो पेटीमा काम गर्नुहुन्छ उहाँलाई उनले आदेश दिन्छन्। त्यत्तिकैमा मैले यो सार्वजनिक ठाउँमा, यो पब्लिक ठाउँमा के बोल्नु भयो तपाईँ, यस्तो बोल्न तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन भनेर मैले भन्दै गर्दा यस्तो बोल्न मलाई पनि आउँछ, मुख सम्हालेर बोल्नुहोस्, मैले भनेको यति हो, बोल्न त भनेर फेरि आमा चकारी गाली उहाँले गर्नुभयो। त्यस पछाडि मैले पनि संयमता अलिकति गुमाएर उहाँले जे शब्द प्रयोग गर्नुभयो त्यही शब्द कपी पेस्ट गरिदिएँ। त्यत्तिकैमा उहाँले मेरो कानको जाली फुट्ने गरी मुक्का हान्नुभयो र उहाँलाई यो आवाज मिनहरूको आवाजका पक्षमा बोल्ने मान्छेको बोली बन्द गराउन पर्ने थियो, बोली बन्द गराउन पर्ने थियो, आफ्नो विचार अनुसार जानुपर्ने थियो। उहाँले बारम्बार मलाई बाटो बाङ्गो होस् टेढो होस् मलाई कुनै मतलब छैन, बाटो जस्तो सुकै होस् मलाई कुनै मतलब छैन, मैले क्वान्टिटी पुर्याउने हो, जाने हो, मलाई कुनै सरोकार छैन, तपाईँको प्लानिङ स्लानिङ नक्सा मलाई केही मतलब छैन। दिएका अभिव्यक्तिहरूका अडियो रेकर्ड मसँग सुरक्षित नै छन्। र यो घटनालाई यसरी हेर्दै गर्दा मैले गरेको एनालाइसिस के हो भने उहाँले पहिला आफ्नै तरिकाले आफ्नै मनोमर्जीले गरेको काम र त्यसलाई करेक्सन गर्न पर्ने अवस्था र करेक्सन गर्नुपर्ने अवस्थामा करेक्सन नगरिकनै आफै जबरजस्तीका हिसाबले काम अगाडि बढाउँदै लगेको र पछाडि विभिन्न बहानामा वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 5 का प्राविधिक भावना गिरिज्यूलाई चाहिँ फोन गरेर यसको क्वान्टिटी उठाइदिए भनेर गरेको प्रेसर र उहाँले एउटै कामको दुई ठाउँमा क्वान्टिटी उठाउन मिल्दैन, यो चाहिँ नर्म्स विपरीत हो, म यो गर्न सक्दैन भनेर उहाँले भन्दै गर्दाखेरि उहाँले यो बोल्ने मान्छेको बोली बन्द गराउन कुटपिट गर्नुभयो, हान्नुभयो, पिट्नुभयो। र उहाँ आफै मभन्दा पहिला जिल्ला प्रहरी कार्यालयमा पुग्नुभयो। यस घटनामा मलाई फोन गरेर सन्किएर मलाई फोन गर्नु, पटक पटक मेरो घरमा गएर मलाई बोलाउन लगाउनु र चाहिँ यो स्पोर्टमा आउनुभन्दा अगाडि एसपी साहबलाई उहाँले आफैले भन्नुभएको मलाई थाहा छैन यो कुरा। सुर्खेत जिल्लाका एसपी साहब सुरक्षा प्रमुख हो, एसपी साहबलाई फोन गरेर घटना घट्न सक्ने अवस्था छ भनेर पहिल्यै जानकारी गराएँ भनेर उहाँले भन्नु र यहाँ आएर सबैभन्दा पहिला आफैले आमाचकारी गाली गर्नु, त्यसपछि सबैभन्दा पहिला कानको जाली फुट्ने गरी बक्सिङ कसेर कानमा आफैले हान्नु र त्यो हानिसकेपछि उसले पक्कै प्रतिकार गर्छ, त्यस पछाडि यसलाई फसाउँछु भन्ने उहाँको नियत। यो घटनाक्रमले यही बताउँछ। यसका केही अडियो फुटेजहरू मसँग सुरक्षित छन्, यो अडियोहरू भिडियोहरू मसँग, केही फोटाहरू मसँग सुरक्षित छन्। सबै चिजहरू अपशब्द प्रयोग गरिएका यस्ता भएका कारणले गर्दा सार्वजनिक मिडियामा पेस गर्न सकिएको छैन र चाहिँ अन्य कुराहरू म यस समाचारमा पनि पेस गर्दै आइरहेको छु र यहाँलाई पेस गरेर पनि देखाउनेछु र सम्बन्धित देखाउन पर्ने ठाउँमा देखाउनेछु। अब कुरा आउँछ एउटा संचार जगतमा काम गरेर आवाजविहीनहरूको आवाज बन्दै विभिन्न ठाउँमा प्लानिङ विपरीत गुणस्तरहीन काम गरेका चिजलाई करेक्सन गराउँदै सही तरिकाले नागरिकले आफ्नो रगतलाई पसिना बनाएर आम्दानी गरेको पैसा राज्यलाई कर तिरेर राज्यबाट फेरि यसै गरी विकास निर्माणको काम हुने बेलामा यी यस्ता ठेकेदार जसले दीर्घकालीन असर पर्ने तरिकाले काम गरिदिन्छन्, केही वर्षसम्म केही वर्ष नै नटेक्ने गरी यी यस्ता चिजहरू जान्छन्, भत्किन्छन्, अस्तव्यस्त हुन्छ, यसरी काम गर्न खोज्छन्। राज्यले दिएको पैसामा यतिमा काम गर भनेकोमा त्यसमा 40%, 45%, 50% घटेर प्रतिस्पर्धाका आधारमा काम गर्ने अनि त्यसलाई असुल्नका लागि गुणस्तरहीन काम गर्ने र गुणस्तरहीन काम भयो र गुणस्तरहीन काम भयो भनेर आवाज उठाउनेहरूलाई कुटेर बोली बन्द गराएर आफ्नो काम गर्ने र आफ्ना फेसबुकका भित्तामा नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग खिचेको फोटो टाँस्ने, वीरेन्द्रनगर नगरपालिका मेरै हो भनेर वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकाल, उपप्रमुख नीलकण्ठ खनालका नाम भजाउँदै विभिन्न ठाउँमा अराजक काम गर्ने, कर्णाली प्रदेशका मुख्यमन्त्री मेरै पार्टीको हो भनेर अराजक काम गर्ने र आफू बसेको आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि सङ्गठनको नाम बेचेर सङ्गठनका व्यक्तिका नाम भजाएर गलत काम गर्ने यस्ता तत्त्वहरूलाई नेकपा एमाले पार्टीले पनि हेरोस्, बुझोस्, अनुगमन गरोस्, एउटा समिति बनाओस् र यस्ता गलत काम गरेका मान्छेहरूले लेबी तिरेकै भरमा जिल्ला कमिटी जस्ता पदहरू दिएर म नेकपा एमाले जिल्ला कमिटीको सदस्य हो, नगरपालिकामा नेकपा एमालेकै बहुमत छ, प्रदेशमा नेकपा एमाले सरकारमा छ, फेसबुकको भित्तामा केपी ओली सहितको फोटो यस्तै यस्तै भजाएर अराजक गर्ने व्यक्तित्वहरू हरेक पार्टीले चिनुन्, हरेक पार्टीले चिनुन् र त्यसलाई पार्टीले नै कारवाही गरोस्। र यो गुणस्तरहीन काम र यो प्लानिङ विपरीतको काम वीरेन्द्रनगर नगरपालिकाले हेरिरहेको छ। पटक पटक मलाई यो घटना पछाडि वीरेन्द्रनगर नगरपालिकाका इन्जिनियर सरहरूले मलाई फोन गरेर यो करेक्सन हुन्छ, गलत हुँदैन, तपाईँले भनेका कुराहरू सही छन्, निर्माण व्यवसायी यस्तै हुन्, यिनलाई चाहिँ तपाईँले कानुन सम्मत अगाडि बढ्नुहोस्, तपाईँमाथि भएको दुर्व्यवहार कुटपिटका विषयमा तपाईँ अगाडि बढ्नुहोस् र यो काम करेक्सन गर्ने जिम्मा मेरो हो भनेर मसँग फोनमै भनेको अडियो रेकर्ड पनि मसँग सुरक्षित छ। अन्तिमसम्म हेर्न बाँकी छ कि ठेकदारले भने जस्तै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 न्यु रोड उषा बालबाटिका मन्दिर किराना पसलको तेर्सो बाटो र चाहिँ न्यु रोडको बाटो अस्तव्यस्त बनाइएको छ, दुःख दिइएको छ, धुलो उडेर बसी नसक्नु छ, नाला पूर्ण रूपमा बनाए पनि त्यो गुणस्तरहीन छ, त्यस्तै बनाइदिन्छु भनेर उहाँले जुन धम्की दिनुभएको छ, उहाँले दिएको धम्की त्यसै अनुसार काम गर्नुहुन्छ अथवा वीरेन्द्रनगर नगरपालिकाले सही तरिकाले काम गर्छ। यो विषयमा पनि हामीले यसको अन्तिमसम्म कुर्न पर्ने नै हुन्छ। र अर्को कुरा, यसरी काम गर्ने हरेक निर्माण व्यवसायीहरू गलत छन् भन्न खोजेको छैन मैले, तर केही केही निर्माण व्यवसायीहरू पार्टीका नेताका फोटो भजाउने, नाम भजाउने र फिल्डमा आएर अराजक गतिविधि गर्ने र गुणस्तरहीन काम गर्ने, प्लानिङ विपरीत काम गर्ने, नागरिकलाई यस्तै छोडिदिन्छु, भत्कारै छोडिदिन्छु, देखाइदिन्छु भनेर त्रसित बनाउने र आफ्नो दुई पैसाको लागि आफूले कमाउनका निमित्त नागरिकलाई दुःख दिने, शास्ति दिने यस्ता कामहरू सदाका लागि बन्द गरियोस्। यस रिपोर्टिङका सँग जोडिएका विभिन्न खालका कुराहरू यहाँको माझमा विभिन्न समयमा राख्दै आउने नै छु। आजलाई कार्यक्रम यति नै। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मका लागि सीता आचार्य, विनय भट्टराई, चिन्तामणि खँडेल बिदा माग्छु। नमस्कार।